सी जिनपिङ चाहिँ अब मैले अघि जुन 2008 भने होइन, त्यति बेलादेखि नै राइज भएको लिडर हुन्। त्यति बेला उनी उपराष्ट्रपति भए, त्यो पछि राष्ट्रपति हुने ग्यारेन्टी गरेर उनलाई उपराष्ट्रपति बनाइएको थियो र उनको एसर्टिभनेसले चाहिँ के भने ग्लोबल पावर ब्यालेन्समै निकै उथलपुथल ल्याइरहेको थियो नि। उनको नेपालमा चाहिँ एक खालको नेपालमा आगमन र नेपालमा उनले गरेको कमिटमेन्ट र नेपाल र चिनले त्यति बेला उनको भिजिटको बेलामा गरेका एग्रिमेन्टहरू सबैले गर्दाखेरि चाहिँ एटेन्सन चाहिँ अरू शक्ति राष्ट्रको पनि नेपालमा बढ्यो क्या, खास गरी इन्डियाको अनि वेस्टको होइन, एउटा कलेक्टिभ वेस्ट नै, अमेरिका मात्रै नभइकन सबैको एटेन्सन पनि भयो। कतै नेपाल चाहिँ एकदमै बढी चाइनासँग क्लोज त भइरहेको छैन भन्ने खालको भयो। र हामीले पनि के गर्यौँ भने हामीले नेपाली साइडबाट पनि चाइनासँग हामीले बवाल एकदमै ठुलो एग्रिमेन्टहरू गऱ्यौँ। धेरै हाम्रो एकदमै अब नेपालमा चाइनिज रेल पनि आइहाल्छ, चाइनिज यो अब पेट्रोलियम पदार्थ पनि सबै चाइनातिरबाट आउँछ, यो रुटहरू पनि धेरै खुल्छ, पासेसहरू धेरै खुल्छ, हाइवेहरू बन्छ भनेर हामीले यति धेरै त्यो स्लोगनको रूपमा, नाराको रूपमा चाहिँ यति धेरै अगाडि बढायौँ, तर ग्राउन्ड लेभलमा त्यो केही पनि होमवर्क थिएन होइन, भएको एग्रिमेन्ट पनि हामीले इम्प्लिमेन्ट गरिरहेको थिएनौँ। त्यसले गर्दाखेरि एटेन्सन चाहिँ भयो, अरूले अरू अलर्ट भयो त्यो पछि होइन, तर हामीले त्यसलाई सिरियसली लिएनौँ कि चाइनिजले पनि लिएन, चाइनिजले पनि किन गरेन त्यो एग्रिमेन्टहरूलाई कार्यान्वयन भन्ने ठुलो प्रश्न छ। हामीले पनि त्यसलाई अगाडि बढाउन धेरै चाहेनौँ र कोभिडले त पुरै त्यसलाई ब्लक गरिदिइहाल्यो। त्यो पछि के भयो भन्दाखेरि चाइनिजले जुन खालको रिलेसन नेपालमा बढाउन खोजिरहेको थियो त्यो ब्लक भयो, बरु अरूसँगको रिलेसन, इन्डियासँगको रिलेसन, वेस्टसँगको रिलेसन हाम्रो अगाडि बढ्यो धेरै।
सो अहिलेको स्टेट के छ बिफोर we and, किनभने हामीले यत्रो लामो हिस्ट्रीको कुरा गरिसक्यो, सो फाइनलमा आएर अहिले हामीहरूको चाइनासँगको रिलेसन्स कसो छ, चाइनाको मुभमेन्ट्स के छ नेपालमा?
चाइनिजहरूको अघि हामीले 2008 को कुरा गर्दाखेरि एउटा फन्डामेन्टल सिफ्ट त्यति बेला अर्को पनि के भएको थियो भने उनीहरूको लामो अवधिसम्म होइन, भनौँ न 1950sदेखि टिबेटन इस्यु मात्रै नेपालमा कन्सर्न थियो नि त। तिब्बत मामलामा हामीलाई गाह्रो नहोस्, तिब्बतन शरणार्थीले एन्टी चाइना एक्टिभिटिज नगरून्, त्यो मात्रै थियो। 2008 पछि उनीहरूले जब पेरिफेरीमा खास गरी नेबरहुडमा चाहिँ पनि हाम्रो इन्फ्लुएन्सहरू बढाउनुपर्छ, राम्रो बनाउनुपर्छ र भन्ने एउटा पेरिफेरियल जोन पोलिसी उनीहरूले एडप्ट गरे। त्यो पछि उनीहरूको चाहिँ टिबेट मामिलामा मात्रै नेपालसँगको सरोकार रहेन के भनेको एक ढङ्गले नेपाल जस्तो छिमेकीहरू साउथ एसियाको अरू देश पनि नेपाल मात्रै नभइकन उनीहरूले त्यहाँ पनि आफ्नो प्रभावहरू बढाउन, सम्बन्ध बढाउन, एसर्टिभली बढाउन खोज्यो होइन। त्यो एउटा नयाँ फेनोमेना नेपालमा बढ्यो। पहिले त्यति धेरै एसर्टिभली उनीहरू आउन चाहेका थिएनन्। त्यही पछि नै हो नि त नेपालमा इन्भेस्टमेन्टहरू बढेको, नेपालमा चाइनिज टुरिस्टहरू बढ्न थालेको, नेपालमा चाइनिज रेस्टुरेन्ट होटलहरू खुल्न थालेको होइन, चाइनिज ठेकेदारहरूको इन्भल्भमेन्ट धेरै बढेको, कन्ट्र्याक्टरहरूको होइन, एयरपोर्टहरू उनीहरूले बनाउन थालेको, हामीले बिआरआईमा गएको, यो खालको एक्टिभिटिजहरू धेरै भयो नि त, धेरै खालको इन्गेजमेन्टहरू भयो, भिजिटहरू एकदमै धेरै म्यासिभ भयो, अहिले पनि भएको देखिन्छ होइन। त्यो खालको भयो भने दोस्रो यो हो भने तेस्रो चाइनिज कन्सर्न, नयाँ कन्सर्न के भयो भन्दाखेरि उनीहरूले चाहिँ जुन पहिले 7th सेन्चुरीमा जुन केरुङको पास खुलेपछि जुन चाइना र इन्डियाको बिचमा चाहिँ एउटा ओहोरदोहोर गर्ने जुन बाटो नेपालले प्रोभाइड गरेको थियो, यसलाई उनीहरूले नयाँ 21st सेन्चुरीमा नयाँ ढङ्गको एउटा बाटो चाहिँ नेपालबाट इन्डिया जाने बनाउन सकिन्छ र नेपाल चाहिँ सबभन्दा साउथ एसियामा आउने सबभन्दा मेजर पास चाहिँ नेपालबाट हुन्छ, खास गरी केरुङबाट हुन्छ भन्ने कन्क्लुजनमा भएर उनीहरूले रेलवेदेखि हाइवेदेखि लिएर धेरै कुराहरू उनीहरूले त्यो कनेक्टिभिटीको चाहिँ एउटा प्रस्ताव पनि लिएर आयो होइन, बिआरआई अन्तर्गत त्यो आयो होइन। र उनीहरूको अल्टिमेट गोल चाहिँ नेपाल भएर इन्डिया जाने रेलवे कनेक्सन नै जोड्ने, तर त्यसको लागि नेपालसँग मात्रै सहमति भएर हुँदैन, इन्डियासँग पनि सहमति एउटा बिल्डअप गर्नुपर्छ, कन्सेन्सस बिल्डअप गर्नुपर्छ भन्ने छ। यो अर्को उनीहरूको चेन्ज भएको थर्ड एउटा ठुलो सिफ्ट हो भनौँ न, टिबेट अनि पेरिफेरियल एउटा प्रभाव बढाउने र त्यसमा नेपालमा पनि एसर्टिभ पोलिसी लिने दोस्रो, र तेस्रो चाहिँ उनीहरू नेपाललाई चाहिँ एउटा साउथ एसियामा इन्ट्री गर्ने चाहिँ एउटा इन्ट्रान्स जस्तो बनाउने होइन, एउटा गेटवे जस्तो बनाउने चाहिँ उनीहरूको अर्को एउटा लक्ष्य जोडियो। त्यो अहिले पनि कायम छ चाइनिजहरूको। उनीहरूको होल पोलिसी जति छ नेपालमा अहिले पनि जुन खालको उनीहरूको सक्रियता, उपस्थिति जे जे भन्नुहोस् अथवा चिनको नेपाल नीति जे जे छ, यो यही कुराबाट गाइडेड छ अहिले पनि होइन। उनीहरू अल्टिमेटली इन्डियासँग इकोनोमिक रिलेसनहरू नेपाल थ्रु बढाउन पनि चाहन्छन्, तर नेपालमा उनीहरूको प्रेजेन्सलाई लिएर इन्डिया भन्नुहोस् अथवा वेस्ट भन्नुहोस् उनीहरूले सहज रूपमा लिइरहेको देखिँदैन होइन, उनीहरू त्यसलाई रोक्न चाहन्छन् होइन। अब नेपालको अगाडि सबभन्दा ट्रिकी क्वेसन के हो भन्दाखेरि हामी चाइनासँग पनि रिलेसन बढाउन चाहन्छौँ, इन्डियासँगको सम्बन्ध पनि बिगार्न चाहँदैनौँ र वेस्टसँगको सम्बन्ध पनि हामी राम्रो राख्न चाहन्छौँ या अरू देशसँग पनि राख्न चाहन्छौँ। यो कसरी अगाडि बढाउने त? हामी एकतिर अहिलेको अवस्थामा अहिलेको क्रुसियल, किनभने अहिले त तपाईँको होल पावर सिफ्ट हामीले अघि कुरा गरे जस्तो 200 वर्ष अगाडि जुन इन्डिया र चाइना र इन्डिया चाहिँ फर्स्ट र सेकेन्ड पावर थियो वर्ल्डको। अहिले फेरि उनीहरू चाहिँ अब फर्स्ट र सेकेन्ड इकोनोमी हुन्, केही वर्षमा उनीहरू हुन्छन् वर्ल्डको भन्ने त प्रेडिक्सन्सहरू धेरै भइरहेछ होइन। यो अवस्थामा पावर सिफ्ट त एसियातिर भइरहेछ नि त वेस्टबाट होइन। यो अवस्थामा नेपाल जस्तो सानसानो देशको सानसानो टेरिटोरीको पनि धेरै ठुलो रोलहरू हुन सक्दो रहेछ होइन। त्यो अवस्था जहाँ छ र एउटा एटेन्सन यता ड्र भइरहेछ, त्यो अवस्थामा हामीले चाइनासँग पनि सम्बन्ध कसरी राम्रो राख्ने, इन्डियासँग सम्बन्ध कसरी बिग्रिन नदिने, अमेरिकासँग कसरी बिल्डअप गर्ने, यो तिनवटा देशसँग हामीले प्यारलली सम्बन्ध चाहिँ राम्रो कसरी राख्ने, कोअपरेसन कसरी बढाउने। हामी एकतिर ढल्किने बित्तिकै अर्कोले डिस्टर्बेन्स गर्छ। हामी चाइनातिर मात्रै झल्क्यौँ भने इन्डिया र अमेरिकाले ठुलो डिस्टर्बेन्स नेपालमा गर्छ। इन्डियातिर मात्रै ढल्क्यो भने नेसनल सेक्युरिटी थ्रेट हुनेदेखि लिएर चाइनाले यहाँ डिस्टर्बेन्स गर्ने धेरै कुराहरू हुन्छ होइन। अब वेस्टसँग मात्रै गयो भने पनि फेरि यो दुईवटा छिमेकीले डिस्टर्बेन्स गर्ने हुन्छ। हामीले डिस्टर्बेन्सको एङ्गलभन्दा पनि, रिस्कको एङ्गलभन्दा पनि यो तिनवटाबाट अपर्च्युनिटीको रूपमा यसलाई लिएर कसरी बेनिफिट लिने, के गर्ने। र अझ विशेष रूपमा भन्ने हो भने चिन र भारत पहिलो र दोस्रो शक्ति अब जो हुँदैछन् निकट भविष्यमा वर्ल्डकै, खास गरी आर्थिक रूपले, त्यो अवस्थामा हामी चाहिँ यो दुईटा टावरको बिचमा यो सेपमा पर्ने कि यो यसलाई ब्रिज गर्न सक्ने रोल गर्ने पहिले जस्तै भन्ने प्रश्न चाहिँ नेपालको सामु छ होइन। अब यो चाहिँ धेरै ठुलो प्रश्न हो जस्तो लाग्छ। यो चान्चुने तरिका शैलीबाट यो हुँदैन। यसको लागि चाहिँ अलिकति हामीले ग्रान्ड भिजन नै बनाउन, डेभलप गर्न जरुरी होला।